नेपालको राजधानी काठमाडौँको ट्राफिक व्यवस्थापनलाई आधुनिक बनाउने बहुप्रतीक्षित रिङरोड फेज 2 अब निर्माणको नयाँ चरणतर्फ अघि बढिरहेको छ। चीन सरकारको सहयोगमा करिब 11 अर्ब रुपैयाँ लागतमा निर्माण हुने भनिएको यस परियोजनाले उपत्यकाको सडक सञ्जाललाई अझ फराकिलो, व्यवस्थित र सुरक्षित बनाउने अपेक्षा गरिएको छ। कोटेश्वरदेखि कलङ्कीसम्मको सफल विस्तारपछि अब बाँकी खण्डलाई पनि आधुनिक मापदण्ड अनुसार विस्तार गर्ने तयारी भइरहेको छ। यस परियोजना अन्तर्गत सर्भिस लेन, हरियाली सहितका सडक संरचना, आधुनिक ड्रेनेज प्रणाली, स्मार्ट ट्राफिक व्यवस्थापन तथा आवश्यक स्थानमा ओभरपास र अन्डरपास निर्माण गर्ने योजना अघि सारिएको छ नेपाल सरकारको तर्फबाट। दैनिक अत्याधिक ट्राफिक जाम झेलिरहेको काठमाडौँको लागि रिङरोड फेज 2लाई भविष्य बदल्ने मेगा परियोजनाका रूपमा हेरिएको छ। 11 अर्ब रुपैयाँ लागतको यो योजना आयोजना पूरा भएपछि यात्रुहरूको समय बचत हुने, ट्राफिक चाप कम हुने र उपत्यकाको समग्र यातायात प्रणालीमा थप व्यवस्थित हुने विश्वास गरिएको छ। अब प्रश्न उठिरहेको छ, निर्माण कहिलेदेखि सुरु हुन्छ? कुन कुन क्षेत्र विस्तार गरिन्छ? चीन किन फेरि यो परियोजनामा लगानी गर्दैछ? आजको भिडियोमा हामी रिङरोड फेज 2 को सम्पूर्ण नयाँ अपडेट, लागत, निर्माण योजना, सम्भावित डिजाइन र यसले काठमाडौँको भविष्यमा पर्ने प्रभावबारे विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा रिङ रोडमा लिएर आइसकेका छौँ, जहाँनिर चाइनाले 11 अर्ब लगानी गरेर 8 लेनको आधुनिक बाटो निर्माण गर्न जाँदैछ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई अपडेट दिनको लागि लिएर आइसकेका छौँ भने यो यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका सामाकोशी चोक रहेको छ। उतापट्टि चाहिँ टोखा नगरपालिका रहेको छ भने यो चाहिँ महानगरपालिका रहेको छ, काठमाडौँ महानगरपालिका। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सामाकोशी चोकदेखि लिएर कलङ्की चोकसम्मको यात्रा गराउनेछौँ, जुन 8.2 किलोमिटर रहेको छ, जहाँनिर चाइनाले 11 अर्ब लगानी गरेर 8 लेनको आधुनिक बाटो निर्माण गर्न जाँदैछ। हामी त्यसको अपडेट दिन गइरहेका छौँ। कहाँनिर के हुँदैछ, कसरी कामहरू भइरहेका छन्, अहिले हालको लागि सडक विभागले जुन छेउछेउको रोड अर्थात् सर्भिस लेनहरूमा सडक विभागले काम गरिरहेको थियो, त्यो कामहरूको कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् कि कतिको मात्रामा कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। जसरी पुरानो भिडियोहरूमा माया गरिदिइराख्नु भएको छ, त्यसै गरेर नयाँ भिडियोहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सामाकोशी चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ। जुन यो सामाकोशी चोक रहेको छ, यो चोकमा एउटा स्काई ब्रिज अर्थात् मेडिटेरेनियन ब्रिज बन्नेछ। यहाँनिर चाहिँ मान्छेहरू वारिपारी गर्नको लागि यहाँनिर एउटा स्काई ब्रिज निर्माण गरिनेछ भने यो जुन यो छेउछेउमा जालीहरू देखिराख्नु भएको छ, यो जाली चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ लगाइदिएको बार रहेको छ। यसले चाहिँ धुलो उड्नबाट अनि हिलो यहाँ बाटोमा आउन धेरै नै कम गर्दछ। यता मात्र होइन कि दुवैतिरको छेउछेउमा हेर्न सक्नुहुन्छ, पुरै यसरी नै बार लगाइएका छन्। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ, कहाँ कहाँ के के बन्दैछ हामी त्यसको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला। हामी आजको दिनमा चाहिँ तपाईँहरूलाई सामाकोशीदेखि लिएर कलङ्कीसम्मको यात्रा गराउनेछौँ, जहाँनिर 8.2 किलोमिटर सडक खण्ड रहेको छ। त्यहाँनिर जहाँनिर चाइनाले 11 अर्ब लगानी गरेर 8 लेनको अत्याधुनिक सडक, आधुनिक सडक निर्माण गर्न जाँदैछ। हामी यसको अपडेट दिनेछौँ। अघि पनि मैले भनिहालेँ, यो सामाकोशी चोक रहेको छ। यो सामाकोशी चोकमा चाहिँ एउटा स्काई ब्रिज निर्माण हुँदैछ। अर्थात् जब चाइनाले यो बाटो 8 लेनको बाटो निर्माण गर्न आउँछ, त्यतिखेर यहाँनिर चाहिँ स्काई ब्रिज पनि बन्नेछ।
हुन त यो सडकमा धेरै विवादहरू पनि आए, धेरै कुराहरू पनि आए, कहिले बन्ला, कहिलेसम्म यो सम्पन्न होला भनेर धेरैजनाको प्रश्नहरू पनि रहेको छ। धेरैले गाली पनि गर्नुहुन्छ, यो नेपाल सरकारले के गर्यो होला, कसो गर्यो होला, कसैले चाइनालाई गाली गर्नुहुन्छ, के गर्यो होला, कसो गर्यो होला। तर के छ भन्दाखेरि हामी दुईतिरको पक्षबाट सोच्नुपर्ने हुन्छ। नेपाल सरकारको तर्फबाट सोच्दाखेरि नेपाल सरकारले चाइनालाई ठेक्कापट्टा दिएको थियो, एउटा अनुदानको रूपमा यो सडक निर्माण गरिदिनु भनेर चाइनाले कन्ट्र्याक्ट गरेको थियो। त्यसैको पर्खाइमा नेपाल सरकार बसिरहेको छ भने चाइनाले चाहिँ के भनेको छ भन्दाखेरि पहिला सुरुमा तपाईँहरूले आफ्नो सडकको सर्भिस लेन अनि सँगसँगै जुन यो संरचनाहरू बनेका छन्, रुख बिरुवाहरू रहेका छन्, त्यो सबै क्लियर गर्नु, त्यसपछि हामी तपाईँहरूको बाटो निर्माण गर्नको लागि हामी नेपाल आउनेछौँ भनेर भनेको थियो। त्यही अनुरूपमा चाहिँ अहिले सडक विभागले दुईतिरको सर्भिस लेनमा चाहिँ कालोपत्रे गर्ने कामहरू धमाधम अगाडि बढाएको छ भने अझै ठाउँ ठाउँमा धेरै कामहरू बाँकी रहेका छन्। त्यहाँनिर पनि अहिले कामहरू भइरहेका छन्। जस्तै यहाँ मात्र होइन कि तपाईँको यताको खण्ड त पुरै कालोपत्रे भइसकेको छ भने उतापट्टि बालाजु क्षेत्रतिर चाहिँ अझै केही भागहरू बाँकी रहेका छन्। गङ्गा हल भयो, माछापोखरी भयो, त्यताको खण्डमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। अनि यहाँ हामी बिजी मलतिर आइसकेका छौँ। अब यो जुन नयाँ डिपिआर अनुसार चाहिँ यो जुन रिङ रोड फेज 2 निर्माण हुन जाँदैछ, यसको डिपिआर अनुसार चाहिँ धेरै ठाउँमा पुलहरू बन्नेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रुख बिरुवाहरू रोपेर, डुबोहरू रोपेर अति नै सुन्दर बनाइएको छ, बगैँचा जस्तै गरेर। यसै गरेर ठाउँ ठाउँमा रुख बिरुवाहरू रोपेर अनि त्यहाँनिर दाउरा के अरे घाँसहरू रोपेर हरियाली बनाइयो भने त्यसले गर्दाखेरि पनि बाटो त सफा सुग्घर देख्छ नै, सँगसँगै वातावरणलाई पनि अलिकता राम्रो हुनेछ। अहिले हामी बस पार्क आइसकेका छौँ। यो चाहिँ बस पार्क एरिया रहेको छ भने अगाडिपट्टि बस पार्क पुल रहेको छ। त्यो बस पार्क पुलमा चाहिँ दुईटा नयाँ पुल थपिनेछन् दायाँ बायाँ। त्यसको लागि सबै कामहरू परीक्षणहरू सबै गरेर गइसकेको अवस्था रहेको छ। यो यहाँ र यतापट्टिको एरियामा बन्नेछ भने चाइनाले चाहिँ केही समय अगाडि नेपाल आएर यहाँनिर माटो परीक्षणदेखि लिएर धेरै कुराहरूको कामहरू सम्पन्न गरेर गएको छ। अर्थात् यहाँनिर डिपिआर तयार पनि भइसकेको छ भनेर हामीले न्युजमा खबरहरू पाइरहेका छौँ। भने अहिले हामी माछा पोखरीमा आइसकेका छौँ। यो माछा पोखरी चोक रहेको छ। यो माछा पोखरी चोकमा चाहिँ एउटा फ्लाइओभर निर्माण गर्ने भनेर कन्ट्र्याक्टमा राखिएको छ नेपाल सरकारको तर्फबाट। भने जुन अहिले 11 अर्बमा यो चाइनाले यो रिङ रोड 8 लेनको आधुनिक रिङ रोड निर्माण गर्न जाँदैछ, त्यसैमा नै त्यो फ्लाइओभर ग्याबिनेछ। यहाँनिर उताबाट आएर उतापट्टि जानेछ। यो चाहिँ माछा पोखरी एरिया रहेको छ। बिहान र बेलुका चाहिँ निकै नै जाम हुने क्षेत्र रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्दैछौँ भने मौसमले च्यालेन्ज गर्न खोजिरहेको छ, पानी झर्न खोजिरहेको छ, तर पर्न सकिरहेको छैन। कसैले बादल नजिकै गएर प्याज काटे पनि हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। गर्मीले गर्दा त्यति साह्रो गर्मी भइरहेको छ। अझ बेलुका त गर्मी भयो भयो हुँदा हुँदा बिहान उठ्दाखेरि पनि गर्मी हुने क्या, काठमाडौँ जस्तो क्षेत्रमा पनि त्यस्तो गर्मी छ। अहिले हामी गङ्गा हलतिर आइसकेका छौँ। यो चाहिँ गङ्गा हल हो, पुरानो गङ्गा हल, तर अहिले यो हल छैन। यसमा चाहिँ सामानहरू राख्ने ठाउँ बनाइएको छ। भने यो क्षेत्र मलाई सबैभन्दा पानी परेको टाइममा चाहिँ हिलो हुने क्षेत्र भनेको यो रहेको छ। यहाँनिर चाहिँ ट्याङ्करमा पानी हालेर ठाउँ ठाउँमा ट्याङ्कर पानीहरू पानी सप्लाई कम्पनी यहाँनिर खोलिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाटोहरू अलिकता हिलाम्ने हुन्छ। अनि बाँकी हेर्न सक्नुहुन्छ दायाँ बायाँ चाहिँ पुरै तार जाली लगाइएकै छ। भने यो खण्डमा चाहिँ राइटपट्टिमा चाहिँ अलरेडी पिच गरेर सम्पन्न भइसकेको छ भने लेफ्टपट्टि चाहिँ अझै बाँकी रहेको छ। अब कहिलेसम्म त्यो कालोपत्रे भइसक्ने छ भनेर हामी सोच्न सक्छौँ। जुन माछा पोखरीको यता मल छ, बुद्ध मल, त्यो बुद्ध मलको अगाडिपट्टिको जुन सर्भिस लेन रहेको छ अझै त्यहाँनिर बाँकी नै रहेको छ। अब कहिले त्यहाँनिर कामहरू सम्पन्न गर्ने भन्ने कुरा पनि रहेको छ। अब चाइना पनि आउने टाइम भइसक्यो, चाइना अब छिट्टै आउँछु भनेर त्यहाँनिर कन्ट्याक्टहरू धेरै कुराहरू भइसकेका छन्। भने यो चाहिँ बालाजु क्षेत्र रहेको छ। यो बालाजु क्षेत्रमा पनि यहाँनिर चाहिँ चारैतिर मान्छे हिँड्नको लागि, यात्रु ओहोरदोहर गर्नको लागि चाहिँ आकाशे पुल निर्माण गर्ने भनेर भनिएको छ। यो खण्डमा यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी एक फन्को त्यहाँबाट मार्नेछौँ भने यहाँबाट सिधै जानुभयो भने तपाईँहरू सोराखुट्टे ठमेलतिर जान सक्नुहुन्छ। अहिले हामी काठमाडौँको रिङ रोड तपाईँहरूलाई देखाइरहेको छौँ, यहाँको अपडेटहरू दिइरहेका छौँ। हुन त बाटो चाहिँ राम्रै छ है, तर अझै फराकिलो अझै राम्रो बनाउनु पर्ने रहेको छ भने यता हेर्न सक्नुहुन्छ, यतापट्टि कालोपत्रे भइसकेको छ, उतापट्टि पनि कालोपत्रे भइसकेको छ। बिचको जुन यो 4 लेनको बाटो देखिराख्नु भएको छ, यो 4 लेनको बाटो पछिल्लो समयमा यो अलिकता फराकिलो बनाइएको बाटो रहेको छ। भने मेन कुरा अब यो यसको यो जुन रिङ रोड रहेको छ, यो रिङ रोडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै अगाडि जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ ब्याट्री कारखाना रहेको छ। यहाँनिर चाहिँ पहिला इभर रेडी ब्याट्री कारखाना थियो, तर त्यो इभर रेडी ब्याट्री कारखाना क्लोज भएर अहिले त्यहाँनिर चाहिँ गाडीहरू राख्ने ठाउँ बनाइएको छ। नेपालको कारखानाहरू त ध्वस्तै बनाए, बन्द गरेर नै सिद्धायो के। कमसेकम त्यहाँनिर नेपाली जनताहरूले काम पाइरहेका थिए, नेपाली जनताहरूले त्यहीँबाट आफ्नो परिवार चलाउने खर्चहरू आइरहेको थियो, तारिरहेका थिए। तर के भने नेपालको यस्तरी यो कल कारखानाहरू क्लोज गरियो कि त्यहाँनिर भोलिका दिनमा कल कारखाना खोल्ने नै होइन, डुबिहाल्छ भन्ने भाष्य त्यहाँनिर सिर्जना गरिए जस्तो लाग्छ मलाई चाहिँ। अब होप गरौँ, अब नयाँ नयाँ ठाउँमा अहिले ठुल्ठुलो कल कारखानाहरू पनि खुल्दैछन्, जस्तै बर्दियामा चिनी मिल कारखाना खुल्दैछ, निकै नै ठुलो चिनी मिल कारखाना रहेको छ। भने अहिले हामी ठ्याक्कै वनस्थली चोकतिर आइसकेका छौँ। यो चाहिँ वनस्थली चोक रहेको छ। यो चाहिँ वनस्थली चोक रहेको छ। भने यो वनस्थलीमा पनि एउटा आकाशे पुल हाल्दै भने चाहिँ राम्रो हुन्थ्यो, तर यहाँनिर चाहिँ आयोजनामा छ छैन त्यो चाहिँ अङ्कित गरिएको छैन। भने यो हेर्न सक्नुहुन्छ, जुन यो सर्भिस लेन रहेको छ, यो सर्भिस लेन पिच गरेर पनि यसको फुटपाथ हेर्न सक्नुहुन्छ। यो फुटपाथहरू पनि निर्माण गरेर सम्पन्न भइसकेको छ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ फुटपाथ र सर्भिस लेन। अझ हामी उतापट्टिको एरिया लगेर देखाउनेछौँ, त्यहाँनिर चाहिँ कस्तो छ के छ भनेर। मेन रोडबाट उतापट्टि जानेछौँ, मृगौला हस्पिटलबाट त्यहाँ माथि चढ्नेछौँ। त्यसपछि उतापट्टिको सर्भिस लेनबाट यता ढुङ्गेधारा खण्ड देखाउनेछौँ, के छ कस्तो छ भनेर। हामी यहाँबाट बाटो क्रस गर्नेछौँ। गाडीहरू चाहिँ आउजाउ क्रम जारी नै छ, किनभने यो एउटा मेन हाइवे पनि रहेको छ। मेन हाइवे भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरू आउजाउ त भइ नै हाल्छ। अब यहाँबाट हामी सर्भिस लेनमा लाग्नेछौँ, यतापट्टिको सर्भिस लेन। ढुङ्गेधारानिर चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ बाटो बनाउने कामहरू चलिरहेका छन्। आजसम्म के कतिको सम्पन्न भइसकेको छ हामी त्यो हेर्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ राष्ट्रिय मृगौला उपचार केन्द्र रहेको छ। यो चाहिँ हस्पिटल हो।
सर्भिस लाइन हेर्न सक्नुहुन्छ। हामी अहिले ढुङ्गेधारा, वनस्थलीको ढुङ्गेधारा एरियामा आइसकेका छौँ। वनस्थलीको ढुङ्गेधारा एरिया कस्तो छ, के छ, कुन तरिकाले बन्दैछ, हामी त्यसको प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउनेछौँ। अलिकता बाटो यहाँनिर चाहिँ खराब रहेको छ। यो खण्डमा, यो खण्ड चाहिँ यस्तो रहेको छ है। यहाँनिर चाहिँ अहिले सर्भिस लेन निर्माण गर्नको लागि यसरी बनाइसकेको अवस्था रहेको छ भने तलपट्टि एउटा पुल बनाइएको थियो, त्यो पुलमा पनि अहिले ओहोरदोहोर गर्नको लागि सम्पन्न गरिसकेको अवस्था रहेको छ। माटो साटो हालेर चिटिक्क बनाइएको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ भर्खर यहाँनिर बन्दै थियो भने यतापट्टि यहाँ चाहिँ ढुङ्गेधारा रहेको छ। यहाँनिर चाहिँ बिहान मात्रै ग्राभेल हालेर ग्राभेललाई मिलाएर रोलरद्वारा पेलिएको रहेछ। बाटो चाहिँ अलिकता हिलो छ, केही छैन। जे होस् बाटो सुधार चाहिँ भइरहेको छ है। अब बिस्तारै बिस्तारै यो बाटोमा पनि कालोपत्रे भइसकेपछि निकै नै सुन्दर देखिनेछ भने यो जुन खोला रहेको छ, यो खोलाले चाहिँ प्रत्येक वर्षातको टाइममा चाहिँ के अरे बाढी आउने गर्दछ कि यहाँ र उता तलपट्टि। त्यो चाहिँ पुरै सर्भिस लेन रहेको छ। मैले अघि पनि भने धेरै ठाउँमा कालोपत्र अझै गर्न बाँकी रहेको छ। ठाउँ ठाउँमा पुलहरू हालिएको छ, त्यो पुलहरू हालेको ठाउँमा अझै कामहरू बाँकी रहेका छन्। सडक विभागले अब छिटोभन्दा छिटो नै गर्नेछ, होप गरौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी सानो भर्याङतिर अगाडि बढ्दैछौँ, सानो भर्याङको अवस्था पनि देखाउनेछौँ। अहिले हामी अन्नपूर्ण चोकतिर आइसकेका छौँ। यो चाहिँ अन्नपूर्ण चोक रहेको छ है। यहाँ पनि पुल हालेर सम्पन्न भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै पुल हाल्न बाँकी रहेको छ। यो चाहिँ यहाँनिर चाहिँ पुल हालेर पनि सम्पन्न भइसकेको छ। अनि सँगसँगै यतापट्टिको भागमा सर्भिस लाइनमा कालोपत्र गरेर पनि सिद्धिसकेको छ। यतापट्टिको भागमा चाहिँ यहाँ तलसम्म कालोपत्र गरिएको छ भने केही भागहरू अझै बाँकी नै रहेका छन्। हामी अहिले सानो भर्याङतिर पुग्न लागिसकेका छौँ। सानो भर्याङ जहाँनिर यातायात विभाग रहेको छ, जहाँनिर हामी बाइक, कार, मोटरसाइकलहरूको बिलबुक रिन्यू गर्छौँ, त्यो एरिया रहेको छ। यहाँनिर खोला हेर्न सक्नुहुन्छ। यस्तो खालको सानसानो खोलाहरू टन्नै रहेका छन् कि यो रिङ रोडमा। अनि यहाँनिर चाहिँ यातायात कार्यालय निःशुल्क पार्किङ भनेर लेखिएको छ। अहिले हुन त पहिले पनि निःशुल्कै पार्किङ थियो। अनि यो खण्ड म तपाईँहरूलाई यहाँबाट लिएर जानेछु यसरी। यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन चाहिँ चिटिक्क बनिसकेको छ है, यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टाइल लाउने कामहरू भइरहेका छन्, अझै सम्पन्न भएको छैन फुटपाथमा टाइल लाउने कामहरू। यो खण्ड हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई अपडेटहरू दिइरहेका छौँ, के कस्तो लागिरहेको छ भिडियो यसो लाइक एन्ड कमेन्ट गरेर यसो सल्लाह सुझाव दिनु होला। यहाँनिर के भइरहेछ भन्ने कुरा रहेको छ। हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। कालोपत्र अलरेडी भइसकेको छ। हुन त अब यो रिङ रोडलाई चाहिँ अहिले जस्तो छ त्यस्तो भोलिको दिनमा हुन्न। भोलिको दिनमा चाहिँ पुरै 10 लेनको बाटो निर्माण हुनेछ। अहिले चाहिँ दायाँ बायाँ सर्भिस लेनहरू निर्माण भइसकेका छन् भने अब बिचमा चाहिँ 8 लेनको बाटो निर्माण हुनेछ। अब चाइनाले पनि छिटै नै आएर यो रिङ रोड बनाउनेछ, 8 लेनमा रूपान्तर गर्नेछ बिचको खण्ड। अनि अर्को कुरा के छ भन्दाखेरि यता जुन स्वयम्भूको कारखाना चोक रहेको छ, यो कारखाना चोकमा पनि एउटा आकाशे पुल हाल्दै भए चाहिँ राम्रो हुन्थ्यो, तर त्यहाँनिर आकाशे पुल नआउने जस्तो कुरा पनि रहेको छ भने तपाईँलाई म यहाँबाट देखाउने छु है।
एउटा पुल यहाँनिर, यो चाहिँ एउटा सानो खोला रहेको छ। यो खोलाको लागि सर्भिस लेनमा पुल निर्माण सम्पन्न गरिएको छ। त्यहाँ ढलान भइसकेको छ भने अब त्यो ढलान पक्की पानी जमाउने कामहरू सम्पन्न भइसकेपछि त्यहाँबाट पनि सर्भिस लेन निस्किनेछ। अहिले हामी स्वयम्भू क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ स्वयम्भू क्षेत्र रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो जुन स्वयम्भूको खण्ड रहेको छ, यो स्वयम्भूमा चाहिँ एउटा आकाशीय पुल निर्माण गर्ने भनेर भनिएको छ। अब हेरौँ आकाशीय पुल कस्तो खालको बन्नेछ भने एक्ज्याक्ट त्यो अहिलेसम्म त्यो डिजाइनहरू चाहिँ हामीले हेर्न पाएको छैनौँ। सँगसँगै हामीले वेबसाइटमा हेर्दाखेरि पनि वेबसाइटमा पनि राखिएको छैन। यानि कारखाना चोक अगाडि हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने कि यो जुन चक्रपथ रहेको छ लगभग 27 किलोमिटर, 27 किलोमिटर मध्ये 10.5 किलोमिटर चाहिँ पहिलो फेजमा चाइनाले बनाइसकेको छ, जुन कलङ्कीदेखि लिएर कोटेश्वरसम्मको सडक खण्ड रहेको छ। त्यो सडक खण्डमा निर्माण सम्पन्न गरिसकेको छ भने दोस्रो फेज यो रहेको छ कलङ्कीदेखि लिएर बसुन्धारासम्म, जुन 8.2 किलोमिटर रहेको छ। यसमा चाहिँ अहिले चाइना र नेपाल सरकार नेपाल सरकारबाट त्यहाँनिर कन्ट्र्याक्टहरू भइसकेका छन्। अब छिट्टै नै चाइना नेपाल आउँदैछ भनेर पनि हामीले सूचना पाएका छौँ। होप गरौँ अब यही आउँदो महिना नभए पनि 1 देखि 2 महिनाभित्रमा चाहिँ चाइनाले नेपालमा आएर यो बाटोघाटो ड्याङडुङ खनजोत गर्न सुरु गरिसकोस् भन्ने कुरा हाम्रो इच्छा रहेको छ, हाम्रो चाहना रहेको छ। अन्त अहिले नेपाल सरकार अहिले नयाँ बनेको छ। नयाँ नेपाल सरकारले चाहिँ कामहरू तीव्रताका साथमा अगाडि बढाइरहेको छ। हामीले महसुस पनि गर्न पाउने गरेर खास गरी अब विकासको कामहरू त ठाउँ ठाउँमा भइरहेका छन्, पहिला पनि भइरहेका थिए भने त्यसलाई अझै तीव्रताका साथमा लाग्नु पर्यो भन्ने कुरा रहेको छ। अनि यो सीतापाइला चोकमा पनि एउटा आकाशे पुल निर्माण हुनेछ है, मान्छेहरू हिँड्नको लागि, मान्छेहरूलाई बाटो क्रस गर्नको लागि आकाशे पुल निर्माण गरिनेछ। अब बिस्तारै बिस्तारै हामी बाफालतिर लाग्दैछौँ। बाफाल चोकमा पनि एउटा मेडिटेरेनियन अर्थात् आकाशीय पुल निर्माण हुनेछ पैदल यात्रुको लागि भनेर। के कस्तो आइरहेको छ हाम्रो भिडियो, के कस्तो लागिरहेको छ यसो सल्लाह सुझाव दिनु होला है, गाली चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ यहाँ साथीभाइहरूले यसो गाली पनि गर्नुहुन्छ, ठिकै छ, माया गरेर गाली गर्नुभएको छ भने ओके, नो प्रब्लम, स्वीकार्य नै छ, स्वीकार नै छौँ हामी। तर नचाहिने कुरामा गाली गर्नुमा त्यो चाहिँ अपच्य खालको शब्दहरू प्रयोग गर्नुहुन्छ भने त्यसमा चाहिँ हामी एक्सन लिनलाई बाध्य हुनेछौँ। बस हजुरहरूले माया गरिदिनुहुन्छ, त्यसैमा हामी रमाउन चाहन्छौँ। सकभर तपाईँहरूलाई सम्पूर्ण अपडेटहरू दिन चाहन्छौँ भने अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ कलङ्कीतिर। यो खण्ड हेर्न सक्नुहुन्छ, यो बाटो पुरै 8 लेनको निर्माण भइसकेपछि कस्तो देखिने होला भन्ने कुरा रहेको छ भने यो खण्डमा चाहिँ पूर्व पश्चिमदेखि लिएर जताबाट गाडी काठमाडौँमा प्रवेश गरे पनि यहाँनिर आएर चाहिँ रोक्छ। यहाँनिर गाडी रोकिसकेपछि यहाँनिर यात्रुहरू झर्नेहरू झर्नुहुन्छ। विशेष गरेर नयाँ बस पार्क जाने बाटो यही भएको कारणले गर्दा यहाँनिर उता ललितपुर जाने मान्छेहरू यहाँनिर झर्नुहुन्छ। अहिले हामी सुइचाटार पुलमा आइसकेका छौँ। यो चाहिँ सुइचाटार पुल रहेको छ भने यो सुइचाटार पुलमा पनि अझै यहाँनिर दुईटा पुल थपिनेछन्। अहिले हामी कलङ्कीतिर पुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कलङ्की क्षेत्र रहेको छ।
यो जुन कलंकी क्षेत्र रहेको छ, यो कलंकी क्षेत्र चाहिँ पहिलो फेजमा निर्माण गरिएको अन्डरपास रहेको छ भने नेपालकै पहिलो अन्डरपास यहाँनिर निर्माण गरिएको छ। कुनै समय यस्तो थियो कि जहाँनिर गाडी जाम भइसकेपछि आधी घन्टा एक घन्टा जति कुर्नु पर्थ्यो भने अब यो अन्डरपास निर्माण सम्पन्न भइसकेपछि चाहिँ एकै मिनटमा सरर ठाउँ ठाउँमा पुग्न सकिन्छ, अर्थात् एकै मिनटमा यहाँनिरको जामलाई क्रस गर्न सकिन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ कलङ्कीको अन्डरपास रहेको छ जुन चाइनाले पहिलो फेजमा निर्माण सम्पन्न गरेको थियो। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तपाईहरुलाई देखाइरहेको छौँ कलङ्कीको अन्डरपास। अलिकता हावा लगाइरहेको होला, हावा लागेको कारणले गर्दाखेरि चाहिँ साउन्डमा अर्थात् भोइसमा अलिकता ख्यार्र खुर्र आउन सक्छ होला माइकमा, त्यसको लागि चाहिँ धेरै धेरै माफ माग्न चाहन्छु। हामी धेरै लामो भिडियो त बनाउन सकेको छैनौँ, केही छैन तपाईहरुको लागि भनेर बनाइरहेको छौँ भने यहाँनिर देख्न सकिन्छ। कलङ्कीको अन्डरपासबाट निस्किसकेपछि यता अगाडिपट्टि चाहिँ खसी बजार रहेको छ। हामी खसी बजारतिर अगाडि बढ्दैछौँ। खसी बजारबाट हामी यहाँबाट एक फनक्क फर्किनेछौँ। यहाँबाट हेर्नु, यो कुनै युरोपको बाटो होइन है, यो चाहिँ नेपालकै बाटो हो। फेरि युरोपको बाटो भन्ने बित्तिकै फेरि गाली गर्नुहुन्छ, युरोप भनेको पुरानो भइसक्यो, अब चाइना र रसिया भन्नु भनेर भन्नुहुन्छ, हुन पनि हो। अबको पालो चाइना र रसिया भनेर हामी भन्न सक्छौँ। चाइना भन्ने बित्तिकै हाम्रो नेपालभन्दा 1000 गुणा अगाडि छ क्या, त्यही भएको कारणले चाइनासँग त अलिकति कम्पेयर गर्न अलिक गाह्रै हुन्छ। हामी अहिले नेपालमै छौँ, कसैसँग पनि कम्पेयर नगरौँ अहिले। अनि त्यहाँनिर अक्षर लेखिएको छ, नेपाली अक्षर र चाइनिज अक्षर लेखिएको छ। चाइना नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर लेखिएको छ। भने यो चाहिँ कलंकी अन्डरपास रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको उचाइ चाहिँ 5 मिटरको रहेको छ। अनि यो अन्डरपास चाहिँ 4 लेनको अन्डरपास रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।